फुल हैन काँडा काँडै बाटो हिँडौला। नमस्कार, म यहाँले नै माया गर्नुभएको गायक प्रताप दास र यहाँहरू हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी। र यस्तै यस्तै रमाइला भिडियो, इन्टरभ्यू र न्युजहरूको लागि अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।
स्वागत छ प्रतापजी तपाईँलाई मिराकल अनलाइन टिभीमा।
हस्, नमस्कार, धन्यवाद र सम्पूर्ण दर्शकहरूमा पनि नमन।
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल अब त्यही हो, दर्शकवृन्दहरूले जे चिजमा चाहिँ यो केटाले राम्रो गरोस् होइन, जे चिजमा चाहिँ यसको भविष्य राम्रो होस् भनेर माया देखाइदिनु भएको थियो, त्यही हिसाबले नै अब गीत सङ्गीत नै गर्ने कोसिस गर्दैछु र रेकर्डिङहरू, प्रोग्रामहरूमा बिजी छु।
करेन्टली अहिले कस्तो प्रोग्रामहरू, के के प्रोग्रामहरूमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ अब त्यही नै हो, कन्सर्टहरू चाहिँ म्याक्सिमम् भइरहेको अवस्था छ र त्यही हिसाबमै अब हाम्रो जे एक वर्षको वर्ल्ड टुर चाहिँ सकिसकेको छ र त्यहाँ पनि छुटपुट धेरै देशहरू छ र लगभग त्यो देशहरू भ्याइएर चाहिँ अहिले चाहिँ नेपालभित्र नै नेपालकै प्रोग्रामहरू कति ठाउँमा रुचाइएको ठाउँमा अब बोलाइदिइरहनु भएको छ र त्यही हिसाबले नै अहिले चाहिँ यतै यतै नै छु।
तपाईँको अलमोस्ट गीतहरू चाहिँ मुभीहरूबाट छ होइन, र त्यो अलमोस्ट गीतहरू चाहिँ हिट छ र धेरै दर्शक श्रोताहरूले चाहिँ प्रताप दासको एल्बमहरू चाहिँ किन आएको छैन भनेर त्यो पनि भन्नुहुन्छ र धेरै मिडियाहरूमा पनि यो कुरा छाउने गर्छ होइन, यसको बारेमा थोरै बताइदिनुहोस् न, यो चाहिँ किन हो?
म यस्तो छ, सुरुमा मलाई यो गीत सङ्गीत हुन्छ नि कसरी गर्ने, गीत सङ्गीत त गर्ने होइन, तर एज अ म चाहिँ एउटा अहिले पनि स्टुडेन्ट नै छु म्युजिकको र विद्यार्थी नै सिक्दैछु र सुरुका दिनहरूमा मलाई के गर्ने कसो गर्ने त्यो केही आइडिया नै थिएन, सिक्थेँ, रुमभित्र गाउँथेँ र त्यसपछि नेपाली तारा नामक चाहिँ रियालिटी सो जुन सिजन 3 मा आइपुग्दाखेरि म पनि त्यहाँ पुगेँ र त्यहाँ पार्टिसिपेन्ट्सको रूपले कन्टेस्टेन्ट भएर चाहिँ म चाहिँ 4सम्म पुगेको थिएँ र सरी फोरसम्म पुगेको थिएँ र त्यहाँबाट निक्लेपछि चाहिँ मैले चाहिँ रियल जर्नी चाहिँ त्यहाँबाट मेरो सुरु भयो। जस्तो मैले चाहिँ फिल गरेँ कि के रहेछ त म्युजिक इन्डस्ट्री भनेको, यहाँभित्र चाहिँ के गर्ने रहेछ, रेकर्डिङ कसरी हुन्छ, स्टुडियो कसरी हुन्छ, त्यो कुराहरू थाहा पाएँ र त्यहाँबाट निक्लेर मैले हुन्छ नि जेतिमेति आफूले सकेको गरेर मैले चाहिँ आफैले गीतहरू गर्न थालेँ र त्यसमा चाहिँ प्रब्लम कस्तो हुँदो रहेछ भने त्यो प्रमोसनहरू यताउता हुन्छ नि, त्यो चिजहरूले चाहिँ एकदमै फरक पार्ने रहेछ र मलाई चाहिँ एकदमै त्यो बेलामा चाहिँ मैले एकदमै हुन्छ नि म चाहिँ त्यो टाइमदेखि नेपाल आइडलको टाइम जुन थियो 2 वर्षको, त्यो टाइम चाहिँ आफ्नो एकदमै त्यो हुन्छ नि भगवान्ले एकदमै परीक्षा लिएको समय भन्छु क्या त्यो टाइम चाहिँ, किनभने मैले यति लाइफमा यति देखेको छु होइन, अझै देख्न बाँकी छ र म त्यसलाई चाहिँ स्ट्रगल भन्दा पनि एउटा चाहिँ आफ्नो सिकाइको रूपमा लिन्छु र त्यो बिचमा चाहिँ मैले एकदमै धेरै सिकेँ र यही चिजहरूमा पनि आफ्नो सोलो गीतहरू अब दर्शकबिनहरूले कति भन्नुहुन्छ होइन, तर सोलो गीतहरू थुप्रै छ मेरो।
त्यो जुन नेपाली तारामा आउनु भएको थियो होइन, त्यो टाइममा तपाईँ म्युजिक सिक्नु भएको थियो थिएन त्यो बेला?
त्यो टाइममा म फोर्थ इयर गर्दै थिएँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयबाट। मेरो गुरु धनबहादुर गोपाली सर, उहाँसँग चाहिँ मैले म्युजिक अझै पनि गर्दैछु र त्यो टाइममा पनि गरिरहेको थिएँ। मैले जस फोर्थ इयर इक्जाम दिएको थिएँ, त्यो पछि चाहिँ म नेपाली तारामा प्रवेश गरेँ।
नेपाली तारापछि तपाईँ नेपाल आइडलमा आउनुभयो होइन, र त्यो दुईवटा रियालिटी सोहरूमा डिफ्रेन्स के पाउनुभयो तपाईँ?
डिफ्रेन्स भन्दा पनि यस्तो थियो, नेपाली तारा त्यो टाइममा नेपाली तारा भनेपछि त्यसको क्रेज छुट्टै थियो, बेस्ट थियो र आजको दिनमा पनि आउँछ भने त्यसको भ्युवरहरू थुप्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली, किनभने त्यहाँबाट राइज हुने स्टारहरू हामी अब नेपाल आइडलकै जज नै हेर्न सक्छौँ। हाम्रो इन्दिरा जोशी म्याम, उहाँ पनि one of the best contestant नै हुनुहुन्थ्यो सिजन 1बाट। दिपक लिम्बू दाईहरू, हाम्रो धर्मेन्द्र सेवान, रूपक डोटेल, भविन भण्डारीहरू होइन, अब सेकेन्ड सिजनबाट सन्तोष लामा दाईहरू, हाम्रो सुरज थापा दाईहरू नै हुनुभयो, पुष्पन प्रधान सरहरू नै हुनुभयो, उहाँहरू अब जस यहाँबाट नै चाहिँ आउनुभएको र हामी चाहिँ इन्डस्ट्रीमा थुप्रो आर्टिस्टहरू जतिजना पनि देख्छौँ, अहिले हामी भेट भयो भने पनि हुन्छ नि, भाइ ल है तिमी त त्यहाँसम्म पुगेको रहेछौ, म पनि नेपाली तारामा गएको थिएँ नि त्यो बेलामा सुनिन्थ्यो, यतिबाट आउट भएको थिएँ, उतिबाट आउट भएको थिएँ, त्यो कुराहरू हुन्छ। र लगभग अब त्यो 2-3 वर्षको अन्तरालमा चाहिँ बाहिर जुन एउटा चलन चल्तीमा रहेको सो एकदमै फर्मेटमा रहेर काम गर्ने एकदमै हिट सो आइडल जुन फ्रेन्चाइजको नाम थियो त्यो चाहिँ नेपाल आइडल बनेर नेपालमा पनि छिराउनु भयो, त्यसको लागि एपी वानलाई धेरै धन्यवाद दिनैपर्छ। र त्यो चिजलाई चाहिँ एउटा हुन्छ नि इन्टरनेसनली नै त्यसलाई चाहिँ त्यो मान्यता भएको प्रोग्राम र त्यसमा अलिकति हाम्रो नेपाली कल्चर मिक्स हुँदा चाहिँ त्यो चाहिँ अलिकति बढी रुचाइएको हो कि त्यस्तो फिल भयो। र एकदमै एकदमै रिस्क लिएरै गएको थिएँ खास चाहिँ म नेपाल आइडलमा। नेपाल तारा चाहिँ हुँदाखेरि अब कतिले हुन्छ नि अब पहिल्यै भइसकेको मान्छे किन जान्छस् होइन, किन अब मलाई चाहिँ आफ्नो मनले चाहिँ के सोचेँ भने मैले जब म यस्तो फोर्थ स्थानसम्म पुगिरहेको छु, मैले गानाहरू गरिरहेको छु पनि मलाई किन छैन त होइन, किन मैले चाहिँ लाइफमा अझै पाउनुपर्ने चिज किन पाइरहेको छुइनँ, किन सेटिस्फाई भइरहेको छैन, त्यो चिज नै मैले चाहिँ दर्शकवृन्दहरूमा चाहिँ पस्किने अलिकति ठाउँ खोजिरहेको थिएँ। र I think Nepal idol चाहिँ त्यो चाहिँ एउटा राम्रो प्लेटफर्म बन्यो मेरो लागि।
नेपाल आइडलमा होइन त्यस्तो कुनै इन्सिडेन्ट छ जुन घटेको होइन, जो अहिले तपाईँ सम्झिन चाहन्छु क्या, त्यो सम्झिँदा रमाइलो लाग्छ अझै पनि?
थुप्रै इन्सिडेन्टहरू छ, जस्तो हामी अस्ति फिनालेभन्दा अगाडि केही एपिसोडमा पनि गएका थियौँ र त्यो टाइममा चाहिँ बोलाउँदाखेरि चाहिँ अझै पनि हुन्छ नि हामीलाई चाहिँ कस्तो लाग्यो भने हामी तिनजनै गएको थियौँ, टप 3 नै गएको थियौँ। र मलाई चाहिँ पर्सनली कस्तो लाग्यो भने त्यो त्यहाँ अब हुन्छ नि उसको इन्ट्री हुँदैछ, तिम्रो इन्ट्री हुन्छ है अब भन्यो भने चाहिँ त्यो मनमा ढुकढुक ढुकढुक क्या, तर त्यो अगाडिकै ताजा क्या, अब एकदमै फ्रेस, म फेरि कन्टेस्टेन्ट भएर गइरहेको छु होइन, अनि त्यो गाउनेतिर ध्यानै हुँदैन क्या, अब म मर्छु टाइपको फिलिङ्स हुन्छ क्या त्यो टाइममा चाहिँ।
त्यही अगाडिकै त्यो ताजा हुन्छ।
अनि अब यस अगाडि गइसकेपछि जुन त्यो अडियन्सहरू, त्यो लाइटिङहरू, नेपाल आइडलको चाहिँ मेन कलर चाहिँ ब्लू लाग्छ मलाई होइन, त्यो ब्लू कलरहरू चाहिँ बढी खेल्नुहुन्छ, त्यो कलरहरू चाहिँ एकदमै माइन्डमा अहिले पनि हुन्छ नि ताजा नै छ क्या, त्यो चाहिँ कहिले पनि हट्दैन होला। जस्तो मोटाइया छ होइन, त्यो ज्यान यताउता फरक छ, तर त्यो चिजहरू चाहिँ एकदमै ताजा रहन्छ र एकदमै रमाइलो इन्सिडेन्टहरू पनि त्यहाँ थुप्रै नै छ।
राइट, तपाईँसँग त यो म्युजिक सम्बन्धी होइन धेरै नै एक्सपिरियन्स भइसक्यो अब त होइन। सो अझै पनि तपाईँलाई स्टेजहरूतिर जाँदा, यस्तो प्रोग्रामहरूतिर जाँदाखेरि चाहिँ डर लाग्छ लाग्दैन?
Thank you so much. तपाईँले एक्सपिरियन्स धेरै छ भन्नुभयो, तर धेरै छैन, अझै सिक्न धेरै बाँकी छ।
निकै छ, 4-5 वर्ष।
र जुन डर भन्ने कुरा छ हामीलाई चाहिँ हाम्रो ग्रुमिङ गर्ने बेलामा हाम्रो नेपाली ताराको एकदमै ग्रुमिङ गर्नुहुन्थ्यो, हाम्रो डिरेक्टर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ रञ्जित आचार्य, उहाँले चाहिँ डर भन्ने चिजलाई चाहिँ यति मजाले भन्नुहुन्थ्यो होइन, त्यो प्रोग्राम जानु अगाडि तिमी जब तिमीलाई हो कस्तो डर लागिरहेछ यार भनेर डर भन्ने चिज सम्झ्यौ भने अनि तिमीलाई डर लाग्न थाल्छ अरे क्या। अनि अहिले चाहिँ नर्मली कस्तो भइसक्यो भने प्रोग्राममा जाँदाखेरि अब आजै भोलि पर्सि हुन्छ नि लगालग प्रोग्राम भइरहेको हुन्छ, दिनमै एक दुईवटा प्रोग्राम भइरहेको हुन्छ, रेकर्डिङहरू भइरहेको हुन्छ, अनि त्यो बिचमा चाहिँ डर भन्ने चिज त्यो हुन्छ नि सम्झिएन, त्यो फुर्सद पनि हुँदैन जस्तो लाग्छ। र स्टेजमा अगाडि जाँदा त्यही हो, यदि अब क्राउड कति रहेछ यार कस्तो डर लाग्यो मलाई भन्यो भने त अभियसली डर लाग्छ। डर भन्ने चिज सम्झेन यदि चाहिँ हुन्छ नि त्यो चिजलाई नर्मल लिएर अब त्यहाँ गएर हुने चाहिँ के हो र होइन, त्यहाँ गएर त्यो रिजल्टदेखि डर हो नि त भने मैले गएर गाउन सकिनँ भने अडियन्सले मलाई गाली गर्ला, त्यही चिज सम्झ्यो भने त डर लाग्ने हो नि होइन, त्यो रिजल्टलाई सोचिएन भने चाहिँ डर लाग्दैन जस्तो लाग्छ।
हामीलाई थाहा भएअनुसार तपाईँ होइन र सुवाङ दाईहरू, मनिष भाइ चाँडै नै मलेसिया जाँदै हुनुहुन्छ होइन, त्यो टुरको बारेमा थोरै भन्नु।
टुरको बारेमा अब हाम्रो यो प्रोग्राम चाँडै नै हुँदैछ मलेसियामा, फेब्रुअरी 2 हामी चाहिँ त्यहाँ पुग्दैछौँ र प्रोग्राम चाहिँ सायद 3, 4, 5 हुन्छ होला। र एकदमै खुसी लागिरहेछ कि हामी हुन्छ नि मलेसिया चाहिँ म चाहिँ गएको थिएन र यसरी त्यहाँ पनि दर्शकवृन्दहरूको थुप्रै म्यासेजहरू आउँथ्यो आइडलको टाइममा र आजको दिनहरूमा पनि आउँछ, कहिले आउनुहुन्छ तपाईँ। र फाइनल्ली यो इच्छा पनि पुरा भएको छ, मलेसिया जाँदैछौँ चाँडै नै र फेब्रुअरी 1मा फेब्रुअरी 2मा पुग्दैछौँ हामी चाहिँ र 3, 4, 5 चाहिँ प्रोग्राम हुँदैछ। र चाँडै नै यहाँहरू जतिजना पनि मलेसिया वरपर हुनुहुन्छ यहाँहरूले चाहिँ त्यहाँको सोसियल मिडियाहरूमा यो चिज चाहिँ देख्न सक्नुहुन्छ, प्रोग्राम कहाँ कसरी के हुँदैछ। र आशा गर्छु यहाँहरू चाहिँ खोजी खोजी कार्यक्रममा आइदिनु हुनेछ र कार्यक्रमलाई एकदमै भव्य र सभ्य तरिकाले सम्पन्न हुनको लागि मद्दत पनि गर्नुहुनेछ, किनभने यहाँहरूको मायाका कारण नै हामी यहाँ छौँ र समय आएको छ त्यो माया चाहिँ अझै हामी चाहिँ भेटेर त्यो चिजलाई चाहिँ अझै त्यो मायालाई अझै बढाउने चाहिँ मिति आउँदैछ भनेर पनि म रिमाइन्ड गर्न चाहन्छु।
तपाईँको यो मलेसिया कति टाइम हो?
मलेसिया मेरो फर्स्ट टाइम नै हो, अहिलेसम्म भएको छैन। हाम्रो दिनेश काफ्ले दाईको मार्फतबाट चाहिँ हामी चाहिँ कनेक्ट भयौँ र जाँदैछौँ चाँडै नै।
राइट, हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ है। अन्त्यमा एउटा गीत सुनाएर हामी छुट्छौँ।
हुन्छ, चलचित्र रोजबाट फुल होइन नामक गीत छ र कतिजनाले सुन्नु भएको छ, कतिजनाले सुन्नु भएको छैन, र जसले सुन्नु भएको छैन सरी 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 चलचित्र रोजबाट फुल होइन नामक गीत छ, जसमा चाहिँ सङ्गीत भर्नु भएको छ एलिस कार्की सरले, लिरिक्स लेख्नु भएको छ राजेश कुमार श्रेष्ठले भने स्वर भरेका छौँ म र प्रविशा अधिकारीजीले, जुन चाहिँ युट्युबमा एकदमै राम्रो रेस्पोन्स पनि आइरहेको छ र कतिजनाले सुन्नु भएको छ, कतिजनाले सुन्नु भएको छैन। जे भए पनि यहाँहरूको लागि म यो चाहिँ सानो टुक्रा चाहिँ सुनाउन चाहन्छु। फुल हैन काँडा काँडै बाटो हिँडौँला, हो फुल हैन काँडा काँडै बाटो हिँडौँला, सम्म हैन डाँडा डाँडै पनि चढौँला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुःखै दुःख पनि काटौँला, दुःखै दुःख पनि काटौँला। सरी, फोन पनि बज्यो।
यति व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँले पनि मिराकल हाम्रो अनलाइन टिभीको जतिजना पनि दर्शक हुनुहुन्छ उहाँहरूमा आज मलाई ल्याएर यसरी केही बोल्ने, उहाँहरूसँग कनेक्ट हुने मौका जुराइदिनु भयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जतिजना पनि श्रोतावृन्दहरू हेर्दै हुनुहुन्छ, त्यही नै हो मेन फोकस हाम्रो चाहिँ यहाँहरूको माया जति छ, यहाँहरूको चाहिँ सपोर्ट जति छ, त्यो चिजलाई अझै बढाउँदै लानु होला र नेपाली गीत सङ्गीतलाई अझै माया गरिदिनु होला। इमर्जिङ सिङ्गरहरूको चाहिँ गीतहरू खोजी खोजी सुनिदिनु होला, किनभने यहाँहरूको मायाले नै यो कुरा सम्भव छ र पछिसम्म पनि माया गरिदिनुहुन्छ भन्ने आशाका साथ यहाँहरूलाई thank you भन्न चाहन्छु।